वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरण सम्पन्न गराउन वैशाख 30 गते मतदानको दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने निर्णय आयोगले गरेको छ। निर्वाचन सम्बन्धी कुनै कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, शववाहन, अस्पतालका स्वास्थ्यकर्मी आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचयपत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र दिनुपर्ने छैन। साथै स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य सख्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, निलो वा हरियो मसीमध्ये कुनै मसी प्रयोग भएको कलम डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको बारेमा सञ्चार माध्यममा प्रकाशन भएका समाचार सरकारी गाडी चढेर काङ्ग्रेसको कार्यक्रममा गण्डकीका मुख्यमन्त्री र मन्त्री भन्ने समाचारप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 5 को खण्ड क अनुसार प्रदेश सरकार मुख्यमन्त्री वा मन्त्रीले आफै उम्मेद्वार भएको अवस्थामा बाहेक कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न हुँदैन। प्रदेश सरकारको मुख्यमन्त्रीले सरकारी स्रोतको प्रयोग गरी चुनावी सभामा हुने निर्वाचन आचार संहिता विपरीत हो होइन? तपाईलाई निर्वाचन आचार संहिता उल्लङ्घनमा किन कारबाही हुनु नपर्ने हो? पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन गर्दछ। अर्को बुँदामा निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्री तिमिल्सिना र उपाध्यक्ष नहेन्द्र खड्कालाई पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पेश गर्न भनेको छ। मिति 79 वैशाख 23 गते तिमिल्सिना र खड्काले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेको भनी उल्लेख भएको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रकाशन भएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय तह निर्वाचनको सम्मुखमा भरतपुरका मतदातालाई भूमिको निस्सा बाँडेको हो होइन? नेपाल सरकारबाट गठित आयोगले स्थानीय तह निर्वाचनको सम्मुखमा भूमिको निस्सा बाँड्दा निर्वाचन आचार संहिता विपरीत हुन्छ हुँदैन? पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन दिएको छ। साथै राष्ट्रिय भूमि आयोगलाई आयोगको मातहतबाट हुने भूमिको निस्सा वितरण सम्बन्धी सम्पूर्ण कार्य स्थानीय तह निर्वाचनको लागि निर्वाचन आचार संहिता लागू रहने अवधिसम्म स्थगित गर्नुहुन निर्वाचन आयोगले अनुरोध गरेको छ। निर्वाचन आयोगले 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालय, 676वटा निर्वाचन अधिकृतको कार्यालय, 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयलाई वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका तथा स्थानीय तह निर्वाचन निर्देशिकामा मतदान स्थलमा मतदाता सूचना कक्षको माध्यमबाट मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था भएकोमा मतदानको दिन वैशाख 30 गते उक्त कार्यक्रम नगरी मतदानको अघिल्लो 2 दिन वैशाख 28 र 29 गते मतदान स्थलहरूमा सम्बन्धित मतदान अधिकृतहरूको नेतृत्वमा खटिने मतदान टोलीबाट आयोगले उपलब्ध गराएका मतदाता परिचयपत्रको वितरण गर्ने र आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिका गराउन निर्देशन दिएको छ। आयोगले गोरखापत्र दैनिकका प्रधान सम्पादकलाई मिति 79 वैशाख 22 गते गोरखापत्र दैनिकको पृष्ठ 1 र 2 मा प्रकाशित गठबन्धनप्रति इमान्दार बन्न देउबाको आग्रह शीर्षकको समाचारले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न खोजेको हो होइन भन्दै 3 दिनभित्र स्पष्ट पार्न भनेको छ। त्यसैगरी गोरखापत्र दैनिकमै वैशाख 25 गते स्थानीय तह निर्वाचन 2079 विशेष स्तम्भमा प्रकाशित बागी उम्मेद्वारको प्रभाव नगण्य छ शीर्षक अन्तर्गत भरतपुर महानगरपालिकाको मेयरका उम्मेद्वार रेणु दाहालको अन्तर्वार्ता छापिएको विषयप्रति आयोगको ध्यानाकर्षण भएको छ। आयोगले गोरखापत्रका प्रधान सम्पादकलाई पत्र प्राप्त भएको भएको समयले 24 घण्टाभित्र सो विषयमा जवाफ पेश गर्न निर्देशन जारी गरेको छ। निर्वाचन आचार संहिता 2078 को दफा 22 मा सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड ख मा कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने र सोही आचार संहिताको दफा 6 मा सार्वजनिक संस्थान वा सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड क मा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने व्यवस्था रहेको छ। त्यस्तै अर्को बुँदामा उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिकाले स्थानीय निर्वाचनमा मतदाताहरूलाई प्रभावमा पारी राज्यको स्रोतको दुरुपयोग गर्दै नगरपालिकाको वडा नम्बर 9 लगायतको क्षेत्रमा नगरपालिकाकै गाडीको प्रयोग गरी टिनको जस्तापाता लगायतका सामग्रीहरू वितरण गरिरहेको बेहोराको उजुरी आयोगमा प्राप्त भएको छ। सो सम्बन्धमा 24 घण्टाभित्र स्पष्ट जवाफ उपलब्ध गराउन चौदण्डी गढी नगरपालिकालाई आयोगले निर्देशन दिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउनका लागि निर्वाचन प्रचार प्रसार गर्न पाइने अवधि, मौन अवधि तथा मतदानको दिनमा समेत निर्वाचन सम्बन्धी प्रचलित कानुन तथा आचार संहिताको व्यवस्थालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र गराउने सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय मार्फत स्थानीय प्रशासन तथा सुरक्षा निकायलाई आयोगले मिति 79 वैशाख 25 गतेको निर्णयअनुसार 10 बुँदे निर्देशन जारी गरेको छ। सेतोपाटी अनलाइनमा मिति 79 वैशाख 23 गते प्रकाशित समाचार वीरगञ्जमा दबङ नेता राजेश मानको सम्भावना धेरै, पछि पछि निवर्तमान मेयर सरावगी भन्ने शीर्षकको समाचार प्रकाशित गरेको देखिएकोले उक्त समाचार तत्काल हटाउन आयोगले निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 4 को खण्ड णमा उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत परिणाम घोषणा नभएसम्म उम्मेद्वार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षण परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने व्यवस्था छ। सोही अनलाइनमै मिति 79 वैशाख 24 गते प्रकाशित समाचार गठबन्धनको सहयोगमा इटहरीको लाल किल्ला पहिलो पटक तोड्ने आशामा काङ्ग्रेस भन्ने शीर्षकको समाचार प्रकाशित भएको देखिएकोले तत्काल हटाउन आयोगले निर्देशन दिएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका दिन बिहान 7 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि मतदान हुने सबै मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य र सो पश्चात मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै स्थानीय तहहरूले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोग ऐन 2073 को दफा 40 बमोजिम सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय आयोगले गरेको छ। साथै सोको आवश्यक समन्वय एवं सहजीकरणका लागि गृह मन्त्रालय मार्फत सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन गर्ने निर्णय गरेको छ। स्थानीय तह सदस्य निर्वाचनको मौन अवधि 79/1/27 गते राति 12 बजेदेखि उम्मेद्वार र उनीहरूका फ्यानहरूका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजहरूमा स्पोन्सर पोस्ट हुन सक्ने भएकोले सबै उम्मेद्वार तथा फ्यानहरूलाई मौन अवधि सुरु हुन अगाडि सामाजिक सञ्जालका त्यस्ता पेजमा भएका निर्वाचन आचार संहिता विपरीतका चित्रहरू, पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिन र सोको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचनको मौन अवधिमा विभिन्न टेलिकम सेवा प्रदायक मार्फत भ्यालु एडेड सर्भिस भास सेवा प्रदायकहरूबाट मौन अवधिमा कुनै पनि प्रचार प्रसार हुने प्रकृतिका बल्क म्यासेज SMS सेवा सम्बन्धी काम नगर्न सम्बन्धित VAS सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आयोगले आवश्यक निर्देशन दिएको छ। स्थानीय तह निर्वाचनमा सबै मतदाताको मताधिकार सुनिश्चित गर्न मतदान हुने दिन वैशाख 30 गते निजी क्षेत्र, विभिन्न सङ्घ संस्थान, निकाय, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्था, सहकारी सबैलाई सो दिन बिदा दिन आयोगले आग्रह गरेको छ। मतदाता परिचय पत्र मतदान प्रयोजनका लागि बनेको हो, यसमा दुई मत रहेन। तर अब मतदाता परिचय पत्र हराएको लागि पनि प्रतिलिपि लिनका लागि आयोगले सूचना निकालेर समय दिएको थियो। त्योभित्र निवेदन दिएकाको हकमा प्रतिलिपि पनि बनेको छ, नहराएकाको पुरानै पनि छ। अब यति हुँदाखेरि पनि नभएकाको हकमा विगतमा आयोगले निर्वाचनको 2-3 दिन अगाडि आफ्नो परिचय खुल्ने आधिकारिक कागजातका आधारमा दिने गरेको थियो। अब अहिले आयोगले निर्णय गरेको छैन, आशा गरौँ त्यस्तो निर्णय होला। अहिले हामी खर्च गर्दैछौँ, खर्च पुरा भइसकेका छैन। खर्च सबै खर्च निर्वाचन सम्पन्न भइसकेपछि देशैभरिको 753 निर्वाचन अधिकृतका कार्यालय, 77 निर्वाचन अधिकृतको कार्यालय, आयोग लगायतको सबै खर्च जोडेपछि हामी प्रति मतदाता खर्च निकालौँला र यहाँहरूसँग सम्प्रेषण गरौँला। तर यहाँहरूलाई के चाहिँ एउटा के जानकारी गराउन चाहौँ भने अब 74को निर्वाचनदेखि अहिलेको निर्वाचनसम्म 5 वर्षको अवधिमा भएको मुद्रास्फीति, मूल्य वृद्धि, डलरको वृद्धि र मतदाता सङ्ख्याको करिब 37 लाखको मतदाता सङ्ख्याको वृद्धि, जसले निर्वाचन खर्च निश्चित रूपमा बढाउँछ। मतदान केन्द्र बढ्छन्, मतदान स्थल बढ्छन्, मतपत्र बढ्छन्, निर्वाचन सामग्री बढ्छन्। यो सबै कुरालाई मध्यनजर गरेर हिसाब गर्नुभयो भने 74को निर्वाचनभन्दा 79को निर्वाचन निश्चित रूपमा तुलनात्मक रूपमा सस्तो हुनेछ। र अर्को आचार संहिता उल्लङ्घनको कुरा, अब कारबाहीको कुरा गर्नुभयो। कारबाही भनेको जरिवाना गर्नु मात्रै कारबाही होइन। त्यसो भए हुनाले आयोगले अहिलेसम्म करिब 50-55 जना र व्यक्ति तथा पार्टीहरूलाई आयोगले अहिले मैले पढेर सुनाएका जस्तै स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण सोध्नु पनि एउटा कारबाही हो र स्पष्टीकरण पश्चात पनि आयोगलाई उहाँहरूले पेश गरेको जवाफ चित्त बुझ्दो नभएको अवस्थामा थप कारबाहीहरू पनि गरेको छ र त्यसबाट पनि सम्बन्धित पक्षबाटै उल्लङ्घनका घटनाहरू भएमा कानुन बमोजिम आयोग कारबाही गर्न पछि हट्ने छैन। अब केहीको समय बाँकी होला, उहाँले दिने क्रम बाँकी होला, यदि दिनु भएन भने उहाँलाई फेरि दोहोऱ्याएर सोध्ने काम हुन्छ कानुन बमोजिम र त्यसपछि पनि आएन भने उहाँले त्यो आचार संहिता उल्लङ्घन गरेको कुरा स्वीकार गरेको ठानेर आयोगले थप निर्णय गर्छ। उहाँको एकाघरको व्यक्तिले नै हालिदिने हो, उहाँले हाल्न सक्नुहुन्न भने। तर अब कसैले एकाघरको व्यक्तिप्रति पनि विश्वास नहुने वा उहाँ नहुन सक्नुहुन्छ, त्यस्तो अवस्थामा मतदान अधिकृतको सहयोग लिन सक्नुहुन्छ। तर एउटा कुरा यहाँहरूको यो सञ्चार माध्यम मार्फत म के चाहिँ क्लियर गराउन चाहन्छु भने उहाँले वारेस राख्न सक्नुहुन्न, हैन। वारेस भनेको सम्पूर्ण काम उहाँको तर्फबाट गर्ने भन्ने बुझिन्छ, उहाँ घर बसेर कागज दिएर पठाउने भन्नेसम्म पनि बुझिन सकिएला, त्यो चाहिँ होइन। कतै कतै उहाँको वारेसको रूपमा गर्न सकिने भन्ने बुझाइरह्यो, त्यो होइन। उहाँ सँगै आउनुहुन्छ दुवैजना र दुवै गोप्य मतदान कक्षमा उहाँले आफ्नो एकाघरको व्यक्ति लगेर उहाँले भनेको ठाउँमा उहाँले हाल्ने हो र उहाँको त्यो अवस्था नभएमा मतदान अधिकृतले गरिदिने कुरा हो। त्यसो भए हुनाले आयोगले कसैलाई को शीर्ष नशीर्ष भन्दैन, तर कानुनको दायराभित्र सम्बन्धित व्यक्ति पऱ्यो कि परेन, आचार संहिता उल्लङ्घन त्यो व्यक्तिले आचार संहिता उल्लङ्घन गरेको हो कि होइन भन्ने चाहिँ हेर्ने हो, होइन। त्यसो भए हुनाले आयोगले कसैलाई पनि काखा पाखा गर्ने कुरा आउँदैन, कानुन बमोजिम गर्छ। अशक्त मतदाताको हकमा हामीले भर्खरै जारी गरेको जुन सवारी साधन अनुमति मापदण्ड छ त्यसमा स्पष्ट भनेको छ, सम्बन्धित निर्वाचन अधिकृतले त्यो अनुमति पत्र उपलब्ध गराउनुहुन्छ। त्यसमा उहाँ अशक्त चाहिँ मतदाता हुनुपर्छ एउटा कुरा, र उहाँको एकाघरको एकजना व्यक्ति, दुईजनाभन्दा बढी सवार गर्न पाइँदैन, त्यसरी उहाँ मतदान केन्द्रसम्म जान सक्नुहुन्छ। र मौसमका सम्बन्धमा हामी पनि चिन्तित छौँ। आज मात्रै मैले गृह मन्त्रालयमा मौसम विज्ञान विभागको कर्मचारीहरूले प्रेजेन्टेसन गरेको पनि हामी हेरेर आयौँ र उहाँको चाहिँ प्रस्तुति अनुसार 29 गतेसम्म उच्च जोखिम छ भने 30 गते पनि पानी पर्ने सम्भावना भन्नुभएको छ। अब त्यसैको कारण हामीले अब अहिले आयोगबाट 753 ठाउँमा सामग्री किनेर पठाउन सक्ने अवस्था छैन, त्यो थोरै समय बाँकी छ। त्यसो भए हुनाले हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सक्षम स्थानीय तहलाई त्यो यसको लागि आवश्यक चाहिँ यो व्यवस्था। अब त्यति मात्रै नभएर जिल्लामा अहिले सबै पालिकामा विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन कोष छ र विपद व्यवस्थापनसँग सम्बन्धित सामग्रीहरू पनि छन्।
म यहाँलाई म प्रमुख जिल्ला अधिकारी भएको पूर्व प्रमुख जिल्ला अधिकारी भएको हैसियतले पनि यति जानकारी गराउन चाहेँ। त्यसो भए हुनाले त्यहाँ सामग्रीहरू पनि हुन्छन् र ती सामग्रीहरू प्रयोग गरेर यदि बर्सात भएको अवस्थामा मतपत्र सबै निर्वाचन सामग्री सुरक्षित गर्ने र निर्बाध रूपमा मतदान गर्ने व्यवस्थाका लागि चाहिँ हामीले अनुरोध गरेको हो। अब अहिले त्यो यो बाहेक अर्को विकल्प छैन। अहिले अब गृह मन्त्रालयसँग पनि हामी यो विषयमा क्लोज कन्ट्याक्टमा छौँ। प्रमुख जिल्ला अधिकारी, त्यहाँको पालिका निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत मार्फत यसलाई चाहिँ बर्सातबाट सुरक्षित ढङ्गले मतदान कार्य गराउने गरी हाम्रो तयारी छ। र अर्को एकछिन अर्को बुथको कुरा गर्नुभयो, बुथमा कर्मचारी, यसमा हरेक मतदान केन्द्रमा 7 जना कर्मचारी रहन्छन्। 500 जनाभन्दा तल मतदाता भएकोमा र 500 भन्दा माथि भएकोमा 8 जना रहन्छन् र ती 7 जना मध्ये 3 जना स्वयंसेवक हुन् र यता 8 जना मध्ये पनि 3 जना स्वयंसेवक भनेपछि कर्मचारी चाहिँ 4 र 5 रहन्छन्, प्लस 3 जना स्वयंसेवक गरेर चाहिँ करिब करिब 1,09,10,000 को हाराहारीमा कर्मचारी टोटलमा आउँछ।
यो भोलिदेखि मौन अवधि सुरु हुँदैछ भोलिबाट 12 बजेदेखि। अहिले यो सोसियल मिडियालाई तपाईँ कसरी यो मोनिटरिङ गर्नुहुन्छ? जस्तै पहिले छापिएका न्युजहरू उनीहरूले फेसबुक, ट्विटर होइन, त्यसबाट उनीहरूले उम्मेदवारले नगर्ला तर उनीहरूका नजिकका मान्छेहरूले गर्न सक्छन्, त्यसलाई कसरी मोनिटरिङ गर्नुहुन्छ?
त्यही भएर हामीले अनुरोध गरेको हो, हेर्नुहोस् होइन, अब यो कतिपय चिज तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिर छ होइन, यसलाई हामीले सबैले कुनै लुकाउनु छिपाउनु छैन होइन। विदेशमा बसेर सामाजिक सञ्जाल चल्छ, त्यसो भए हुनाले अब यो नैतिकताको पनि प्रश्न हो। अब यसमा दल, उम्मेदवार, मिडिया, त्यस्तो सामाजिक सञ्जाल चलाउने पक्ष सबैले चाहिँ यो मनन गर्ने, आचार संहितामा भएका व्यवस्था पालना गर्नुपर्छ भन्ने ढङ्गले जानुपर्छ। तापनि हामीसँग पनि यहाँ एउटा स्पेसल एउटा कमिटी छ, त्यसमा हामीले साइबर ब्युरोका 2 जना नेपाली सेनाबाट, नेपाल पुलिस प्रहरीबाट राखेका छौँ। अब यो सम्बन्धमा आयोगले आफ्नो क्षमताले भ्याएसम्म गर्छ, तर अब यो आजभन्दा अगाडि राखेको फेसबुक चाहिँ आउने कुरा त होइन, अब त्यसलाई त्यही भएर हामीले योभन्दा अगाडि राखेका चिज पनि तपाईँले हटाउनुहोस् र अब पनि पोस्ट नगर्नुहोस् भनेका छौँ। अब यो त तपाईँले अब तपाईँलाई थाहा छ, अब अमेरिकाका राष्ट्रपतिकोले उहाँले ट्विटर नै कम्पनीले उहाँलाई चाहिँ नि मेम्बरसिपबाट हटायो, त्यस्तोसम्मको स्थिति हुन्छ यसमा होइन। त्यसो भए हुनाले आयोगले आफ्नो तर्फबाट गर्ने कोसिस गर्छ, अब कति सम्भव हुन्छ त्यो। हरेक मतदाताका नागरिकका जिज्ञासाहरू हाम्रो 300 को एभरेज थियो, अहिले 350 400 पुगेको छ पर डे होइन। त्यसो भए हुनाले उहाँहरूको यो सान्दर्भिकता परिणाम नआउने बेलासम्म रहन्छ र यहाँले भने जस्तो हामीले योभन्दा अगाडिको विज्ञप्तिमा हामीले लेखेका पनि छौँ, कहीँ पनि आचार संहिता उल्लङ्घन भएका विषयहरूलाई उजुरी, मिडिया, सोसल सामाजिक सञ्जाल र 1102 जहाँबाट आएका पनि लिन्छौँ हामीले। अब 1102बाट अब डाइरेक्ट कतिपय 112मा धेरैजसो उजुरीभन्दा पनि जिज्ञासा आउने गर्छन्, तर अब त्यहाँबाट आएका चिजलाई पनि हामीले लिन्छौँ। कर्मचारी, अब सरकारी कर्मचारी, सङ्घ संस्थानका कर्मचारी कसैले पनि दलीय प्रचार प्रसार गर्न पाउँदैन। यसमा चाहिँ नि कुनै पनि यसमा एक्सक्युज छैन र केही कर्मचारीहरू निलम्बन जिल्ला जिल्लाबाट निलम्बन भइसकेको हामीलाई खबर पनि प्राप्त भएको छ र हामीले पनि जुनसुकै माध्यमबाट पनि आएको हकमा हामीले सम्बन्धित निर्वाचन अधिकृतलाई उहाँलाई तुरुन्त एक्सन लिन भनेका छौँ र यस्ता एक्सनका खबरहरू आएकै छन्। र अब मतदाता शिक्षाको कुरा चाहिँ अब यो त सबै कुरा रिलेटिभ हुन्छ कि यत्रो पैसा खर्च भएको छ भन्नुभयो, यहाँले 74को खर्चसँग तुलना गरेर हेर्नुपर्छ र बरु यहाँले प्रश्न के गर्न सक्नुहुन्छ भने खर्चका नाममा कतै कम भएको हो कि भन्नुहुन्छ भने त्यसमा बहस गरौँला, तर यत्रो खर्च भएको भनेको चिजमा यो कुरा एक्सेप्टेबल भएन। अहिले जम्मा जम्मै छुट्याएको 24 करोड पैसामा पनि 9 करोड खर्च नहुने स्थिति छ। हाम्रो करिब करिब 10-12 करोड मात्रै मतदाता शिक्षामा खर्च हुने स्थिति छ। ताकि तपाईँ 74को निर्वाचन हेर्नुभयो भने मतदाता शिक्षिकालाई मात्रै 40 करोड खर्च भयो हो, त्यसपछि अरू पोस्टर, पम्पलेट, टिभी, रेडियोको त कुरै छोड्नुहोस्। त्यसो भए खर्चको त अहिले कुरै नगर्नुहोस्। तर हामीले अहिले गरेको रणनीति के हो भने कम खर्चमा बढी प्रभावकारी माध्यम के हुन सक्छ भनेर अहिले आयोगले अवलम्बन गरेको हो। र यो मतदाता शिक्षिकाको हकमा पनि अब अहिले फेरि के प्रश्न उठाइन्छ भने ल उहाँहरूलाई परिचालन नगरेर चाहिँ नि मतदाता शिक्षा कमजोर भयो भन्ने कुरा। त्यो बेलामा के आयो भने यिनीहरूले फोकटिया पैसा खाए, यिनीहरूले केही कामै गरेनन्, यिनीहरू घर दैलो पनि गरेनन् र उल्टो दलीय प्रचार प्रसार गरे, त्यस कारण यिनीहरूलाई ड्रप गर्नुपर्छ भनिएको थियो। र समीक्षाहरूमा पनि त्यही कुरा आयो र यसरी यहाँहरूसँगको भेटघाटका कुराहरूमा नि यो आयो। र त्यो प्रक्रिया, त्यो जुन मतदाता शिक्षा दिने जुन एउटा चाहिँ नि प्रक्रिया थियो त्यसलाई ड्रप गरेर अहिले बढीभन्दा बढी डिजिटल माध्यमबाट टिभी, रेडियो, पत्रिका, सामाजिक सञ्जाल यसलाई चाहिँ बढी प्रयोग गरेको छ। अहिले हेर्नु भने एग्रेसिभली निर्वाचन आयोगका कार्यक्रमहरू गइरहेछन्। इभन मतपत्र कसरी प्रयोग गर्ने, मतपत्रमा कसरी मतदान गर्ने भन्ने कुराहरू पनि आइरहेछन्। र अहिलेको हाम्रो जनसङ्ख्यामा करिब करिब 1 करोड 65 लाख मान्छेसँग यो टेलिफोन छ भन्ने चाहिँ दूरसञ्चारको आँकडा छ। त्यसका आधारमा हेर्दाखेरि ती 1 करोड 65 लाखले बाँकी केही मोबाइल नलिने अथवा डिजिटल्ली डिभाइड हुनेहरूका लागि पनि उनीहरूले पनि शिक्षित गर्न सक्छन्। घरमा रहेको छोराले आफ्नो हजुरआमालाई अथवा चाहिँ नातिले हजुरआमालाई, छोराले आमालाई चाहिँ पक्कै पनि सिकाउँछ भन्ने मान्यता हो। र प्लस दलहरू, सम्बन्धित सरकारवालाहरू, नागरिक समाजहरू होइन, र उहाँहरूले पनि यसमा सपोर्ट गर्नुहुन्छ भन्ने आयोगको बुझाइ हो। खर्च गरेपछि मात्रै मतदाता शिक्षा हुने, बिना खर्चको मतदाता शिक्षा हुनु होइन भन्ने चाहिँ अहिले आयोगले मान्यता राख्दैन। यहाँहरूले यो जति पनि गर्नुभएको छ, आयोगले यहाँहरूलाई केही पे गरेका छैन, तर यहाँहरूमा मार्फत अत्यन्तै धेरै मतदाता शिक्षा भइरहेछ। त्यस कारण आयोगले यस्ता कुराहरूमा विश्वास गर्छ र यही मोडालिटी अहिले अवलम्बन गरेको। प्रेस काउन्सिलले को नजर नपुगेको ठाउँमा आयोगले हेर्न सक्छ। प्रेस काउन्सिललाई जिम्मा लगाएपछि आयोगले हेर्नै पर्दैन भन्ने होइन। जस्तो 753वटा अनुगमन संयन्त्रहरू छन्, तर अनुगमन संयन्त्र 753 हुँदाहुँदै पनि कतिपय ठाउँमा आयोगले त्यहाँ चाहिँ केन्द्रीय हस्तक्षेप गरेर त्यहाँ चाहिँ मोनिटरिङको काम गरिरहेछ। त्यसो भए हुनाले प्रेस काउन्सिलको नजर नपुगेको अथवा चाहिँ विविध कारणले प्रेस काउन्सिलबाट पनि हामीलाई रिपोर्टिङ हुन नसकेको चिजमा आयोगले पनि त्यसमा हेर्न सक्छ, हेरिराखेको पनि छ। दार्चुलामा सबै ठाउँमा मतपत्र पुगिसकेका छन्, सामग्री पुगेका छन्। एउटा जुन माथि भारतको बाटो भएर जानुपर्ने दुईवटा ठाउँमा आज हेलिकप्टर हामीले हिजो नेपाली सेनालाई पत्राचार गरेका हौँ। आज उड्ने कुरा थियो, अब मौसमको कारणले उड्यो उडेन, आज भोलि उड्छ होइन। त्यो बाहेक अन्यत्र कतै समस्या छैन र देशभरि नै समस्या छैन। र अब सङ्केतको कुरा त सबै कुरालाई हामीले शङ्काको नजरले हेर्नुहुन्न। पानी आएको बेलामा छातै नओढ, चिन्ह हुने भयो भन्नु भएन। के अरे कतैपट्टि साह्रै गर्मी भएको रहेछ, त्यसो भए हुनाले म यो रुखमुनि बस्छु भनेपछि यो रुखमुनि बस्छु भन्नु भएन। एकदम जाडोको मौसम रहेछ, घाम ताप्नु पर्यो भनेर घाममा बस्दाखेरि सूर्य तापो भन्नु चाहिँ भएन। यो चाहिँ अलि अति नै हुन्छ होइन। ल बुढा मान्छेले लौरो टेकेर नआए के गर्ने त, लौरो टेक्नै पर्छ। त्यसो भने यसलाई यति यो हदको शङ्काको नजरले नहेरौँ, यो हदको शङ्काको नजरले हामीले हेर्नुहुन्न भन्ने चाहिँ आयोगको बुझाइ हो।